हासिल गर्नु भन्ने कुरा हाम्रो नाराबाट पनि स्पष्ट भएको हामी यहीँबाट पनि बुझ्न सक्छौँ। र प्रतिकूल अवस्थाको बावजुद पनि हामीले 2026मा अब हामी विकासशील राष्ट्रमा स्तरोन्नति हुने भनेर हैन हाम्रो लक्ष्य रहेको छ र त्यसको नजिक हामी पनि छौँ। त्यसमा पनि अझै हामीले जुन मुख्य हाम्रो आर्थिक अथवा हाम्रो पुरा गर्नुपर्ने आम्दानीको पाटो प्रति व्यक्ति आएको सूचकमा हामी कम भइरहेको अवस्था छ हैन, त्यसलाई पुरा गर्न होस् अथवा 2030मा हामीले विश्वव्यापी रूपमा सबै देशहरूले अवलम्बन गरेको दिगो विकासका लक्ष्यका विभिन्न सूचकहरूमा उपलब्धि हासिल गर्नुपर्ने सन्दर्भको विषय, त्यस्तै गरेर यो संविधान कार्यान्वयन सँगसँगै लोकतन्त्र अथवा सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाका माध्यमबाट मुलुकमा स्थिरता, विकास, समृद्धि कायम गर्नलाई पनि हाम्रो आन्तरिक स्रोत साधन अथवा हाम्रो आन्तरिक आम्दानी अथवा हाम्रो कर प्रणालीमा सुधार गर्नुपर्ने जबरजस्त बाध्यतामा हामी छौँ हैन। हामीले अघि पनि भने एकातिर हाम्रो आर्थिक मन्दी लगायतका विभिन्न विश्वव्यापी, त्यस्तै गरेर हाम्रो आन्तरिक र संरचनात्मक कारणले गर्दाखेरि उद्योग धन्दा व्यापार व्यवसायको प्रतिकूल अवस्था फेस गर्नु परिरहेको अवस्था छ भने अर्कोतिर हामी यस्तो बाध्यात्मक राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता हाम्रो संविधानको लक्ष्य हासिल गर्ने क्रमलाई पनि हामीले जसरी सुकै भए पनि हाम्रो आन्तरिक आय अथवा हाम्रो कर प्रणाली, हाम्रो आन्तरिक स्रोत परिचालनमा सफलता हासिल गरेर अन्तर्राष्ट्रिय रूपमा हाम्रा कमिटमेन्टहरू पुरा गर्नुपर्ने छ। त्यस्तै गरेर जनताका अपेक्षा अथवा सुखी नेपाल समृद्ध नेपाली अथवा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्न तपाईँ हामी सबैको सहकार्य अत्यन्त जरुरी रहेको अवस्था एकतिर छ। म विशेष गरेर यो आन्तरिक राजस्व कार्यालय धरानका हाकिम साहब लगायत हाम्रो कर अधिकृतज्यूहरूलाई यो आजको यो समापन कार्यक्रममा प्रशंसा पनि गर्न चाहन्छु, किनभने हाम्रो सम्मानित हुनुहुने व्यक्तित्व सँगसँगै हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भनिसक्नु भयो कि परम्परागत र विगतको कर प्रशासनभन्दा अहिलेको कर प्रशासनमा एकदमै गुणात्मक सुधार आएको हामीले अनुभूति गरेका छौँ भनेर उहाँहरूले नै भन्नु भनेको यहाँहरूको हैन यो कर प्रणाली सुधारमा यहाँहरूको योगदान एकदमै उल्लेखनीय छ र यसको म आजको यो समापन समारोहमा यहाँहरूको हार्दिक प्रशंसा पनि गर्न चाहन्छु। र पक्कै पनि यो आन्तरिक राजस्वको लक्ष्य हासिल गर्न अर्थात् कर प्रणाली सुधार गर्न, व्यवसाय मैत्री वातावरण प्रवर्धन गर्नलाई कर प्रणालीमा सुधार एउटा महत्त्वपूर्ण आयाम हो र हामीले भर्खरै पनि अथवा हाम्रो चालु आर्थिक वर्षको बजेटमै पनि यो विषयमा पनि धेरै कुराहरू होइन, जस्तै कर प्रणालीलाई आधुनिकीकरण गर्ने, त्यस्तै गरेर सुदृढीकरण गर्ने र यो आर्थिक वर्षलाई त अझै सरकारले बजेट मार्फत आर्थिक सुधारको सुरुवाती वर्ष, थालनी वर्ष भनेर बजेटमै डिक्लेयर गरिसकेको अवस्था छ भनेदेखि भर्खरै मात्रै यो अर्थतन्त्र सुधारको लागि उच्चस्तरीय आयोग गठन भएको अवस्था पनि छ। अनि यी लगायत कर प्रणाली सुधारमा थुप्रै प्रयासहरू सरकारले गरिरहेको अवस्था छ। तर यो अब करको कुरा अथवा आन्तरिक स्रोत साधन परिचालनको विषय खालि एउटै पक्ष अथवा राजस्व प्रशासनमा सुधार भएर मात्रै पनि लक्ष्य हासिल गर्न सक्ने अवस्था भने पक्कै पनि होइन। यसमा सम्पूर्ण करदाताहरूको महत्त्वपूर्ण भूमिका एकातिर हुन्छ भने उद्योग वाणिज्य सङ्घ लगायत वस्तुगत सङ्गठनहरू जो यहाँ उपस्थित पनि हुनुहुन्छ, यहाँहरूको मध्यस्थकर्ता, समन्वयकर्ता र सहजीकरणको भूमिका एकदमै ठुलो र महत्त्वपूर्ण अर्को पाटो हो। यसरी करदाता अथवा यहाँहरूका आबद्ध सङ्घ सङ्गठनहरू र कर प्रशासन सबैको सामूहिक प्रयास सँगसँगै हामी अन्य सुरक्षा निकाय लगायत अन्य समन्वयकारी निकाय, त्यस्तै गरेर हाम्रो स्थानीय सरकारका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सबैको सामूहिक प्रयासबाट मात्रै हामीले हाम्रा दीर्घकालीन, अल्पकालीन अथवा राजस्व प्रणाली सुधार लगायतका लक्ष्यहरू हासिल गर्न सक्ने अवस्था रहन्छ। यो तर्फ हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। सँगसँगै यो 1 गतेदेखि सुरु भएको कार्यक्रममा हाम्रो यस कार्यालय मार्फत आफ्नो क्षेत्रभित्र अघि पनि मैले हाकिम सरसँग कुरा गरेको थिएँ, विशेष गरेर तेह्रथुमको कुरा, त्यस्तै गरेर धनकुटा, सङ्खुवासभा धेरै ठाउँमा यो एक हप्ताको अवधिमा विशेष गरेर यो करदाता सूचनाको विषयमा, कर कानुनको विषयमा, कर परिपालनका सन्दर्भमा वर्तमान समयमा राज्यले प्रदान गरेका कर सम्बन्धी सेवा सुविधाका विषयमा सरहरू विभिन्न ठाउँमा पुगेर, विभिन्न जिल्लामा पुगेर थुप्रै यस्तै कार्यक्रमहरू आयोजना गरेर, चेतनामूलक कार्यक्रमहरू आयोजना गरेर यो 13औं राष्ट्रिय कर दिवस सफलता पार्नलाई यहाँहरूले जुन किसिमको मेहनत गर्नुभएको छ, जुन किसिमको परिश्रम गर्नुभएको छ, त्यसको लागि पनि म उच्च प्रशंसासहित हार्दिक धन्यवाद भन्न चाहन्छु। र वास्तवमा यो चाहिँ अलिकति सुरुवात थालनी, यो दिवस भनेको खालि यो 7 दिनको मात्रै कुरा भन्दा पनि अघि पनि मैले भनिसकेँ।
यो हामीले विभिन्न अन्तर्राष्ट्रिय लेभलमा अथवा हाम्रो राष्ट्रिय आवश्यकताका आधारमा पनि हाम्रो आन्तरिक स्रोत परिचालन गर्नै पर्ने चुनौतीमा, बाध्यतामा, दबावमा हामी छौँ। र त्यसलाई अघि हाम्रो महेन्द्र सरले पटक पटक भन्नुहुन्छ, त्यो खालि करले भन्दा पनि होइन, करले भए पनि हामीले गर्नै छ होइन, तर त्यसैलाई कसरी रहरमा परिणत गर्ने भन्ने सन्दर्भमा हामी सबैका प्रयासहरूलाई एकत्रित र समन्वय ढङ्गले हामी अगाडि बढ्न सक्यौँ भनेदेखि पक्कै पनि यो दिवसले अझै बढी सार्थकता हासिल गर्छ जस्तो मलाई लाग्छ। र मैले धेरै कुराहरू भन्नुभन्दा पनि यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई विशेष गरेर यो आजको यो समापन समारोहको सन्दर्भमा यहाँहरूको जुन किसिमको सहयोग प्राप्त भएको छ, अघि पनि मैले भनिसकेँ, अर्को सालको यो दिवस यसरी समापन गर्ने सन्दर्भमा चाहिँ धेरै व्यक्तिहरूलाई उत्कृष्ट करदाताको रूपमा पुरस्कृत गर्न पाइयोस्। अघि सरले पनि भन्नुभएको छ, हाम्रो अनौपचारिक छलफल पनि भएको छ, यो नन फाइलरहरू लगायत अघि हाम्रो अध्यक्षज्यूले उठाउनुभएका कुराहरू पनि उत्तिकै बराबर छन्, ट्याक्स क्रेडिटका कुराहरू होइन, त्यस्तै गरेर भ्याटका विषयका कुराहरू, यो जे टेक्निकल विषयहरूमा पनि हाम्रो प्रमुख कर अधिकृतज्यूले सहजीकरण गर्नुहुनेछ। र सँगसँगै अहिले यो करदाता शिक्षा प्रवर्धनको कुरामा अथवा नन फाइलरका विषयमा देखिएका समस्याहरूको समाधान गर्ने सन्दर्भमा वाणिज्य सङ्घ लगायत वस्तुगत सङ्घ सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरूले पनि कर कार्यालयलाई भरपुर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गरेर आफ्ना कुराहरू पनि राख्ने, यहाँहरूसँग साझेदारी गर्ने मौका दिनुभएकोमा कार्यक्रमका आयोजक आन्तरिक राजस्व कार्यालय धरान यसका प्रमुख एवं सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आजको प्रमुख अतिथि इलाका प्रशासन कार्यालयका प्रमुख श्री लक्ष्मी प्रसाद रेग्मीज्यू, उहाँले सान्दर्भिक कुराहरू र हामीले गर्नुपर्ने कुराहरू सबै कुरा राखेर चाहिँ हामी माझबाट बिदा भइसक्नु भएको छ। यसै गरी यस कार्यक्रम भर्खर उपस्थित हुनुभएका सङ्खुवासभा उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण भगत श्रेष्ठज्यूलाई म यो प्रशंसा पत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु र प्रमुख एवं यस कार्यक्रमका अध्यक्ष श्री बुद्धि प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी तेह्रथुम उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष श्री तारा श्रेष्ठज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी धन्यवाद सहित समापन गरिदिनु म यस कार्यक्रम चिनो प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। मायाको चिनो प्रदान गरिदिनु म आजको यस कार्यक्रमका अध्यक्ष बुद्धि प्रसाद आचार्यलाई हार्दिक अनुरोध गर्दछु भने यो ग्रहण गरिदिनु न। हामीलाई आफ्नो अमूल्य समयलाई पनि थाती राखी हाम्रो सानो निमन्त्रणलाई पनि सहर्ष स्वीकार गरेर पाल्नुभएका इलाका प्रशासन कार्यालयका प्रमुख कुशल प्रशासक श्री लक्ष्मी प्रसाद रेग्मीज्यूलाई म ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो सानो भए पनि यो भित्र हामी आन्तरिक राजस्व कार्यालय, हामी उद्योगिक व्यवसायीको माया लुकेको छ। सरको सदैव सहयोग रहने भन्ने हामी आशा पनि गरेका छौँ र धन्यवाद सहित कार्यक्रम समापन गरिदिनु न आजका अध्यक्ष एवं यस आन्तरिक राजस्व कार्यालयका प्रमुख श्री बुद्धि प्रसाद आचार्यलाई हार्दिक अनुरोध गर्दै म महेन्द्र प्रधान, सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिव, तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद महेन्द्र सर। कर प्रणालीको सार लगानीको आधार भन्ने मूल नाराका साथ मनाइएको यो कर सप्ताह 2081 को आजको यस समापन समारोहका प्रमुख अतिथि इलाका प्रशासन कार्यालय धरानका प्रमुख लक्ष्मीप्रसाद रेग्मीज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईज्यू, सशस्त्र प्रहरी बल धरानका चाहिँ प्रमुखज्यू, ट्राफिक प्रहरी कार्यालय जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका चाहिँ प्रमुखज्यू, इलाका प्रहरी कार्यालयबाट आउनुभएका इन्सपेक्टर साहब, उद्योग वाणिज्य सङ्घ धरानका चाहिँ अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ खाँदबारीका चाहिँ अध्यक्षज्यू, तेह्रथुम उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ धरानका प्रथम उपाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न वस्तुगत सङ्घ सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सरकारी कार्यालयबाट उपस्थित हुनुभएका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका उद्योगी, व्यापारी, यी चाहिँ करदाता साथीहरू, आज पुरस्कृत हुनुभएका, सम्मानित हुनुभएका करदाता गर्ग डेन्टलका अध्यक्षज्यू, आज सम्मानित हुनुभएका कर्मचारी साथी र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि 81 मङ्सिर 1 गतेको प्रभात फेरीदेखि आज मङ्सिर 7 गतेसम्मको समापन समारोहसम्म विभिन्न क्षेत्रमा रही आफ्नो तबका र क्षेत्रबाट सहयोग पुर्याउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम म यस कार्यक्रमको सभाध्यक्ष एवं यो कार्यक्रमको आयोजकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति हार्दिक आभार चाहिँ व्यक्त गर्न चाहन्छु। आज कार्यक्रम हामीले जुन अपेक्षाका साथ सञ्चालन गरेका थियौँ त्यो अपेक्षा अनुसार कार्यक्रम हामीले सम्पन्न गर्न सफल पनि भएका छौँ। यो कार्यक्रम सफल बनाउने कुरामा यहाँहरू सबैको योगदान महत्त्वपूर्ण रहेको छ र हामीले कर प्रशासनले आगामी दिनमा पनि यस्तै चाहिँ करदाता शिक्षादेखि कर सम्बन्धी हरेक समस्याको समाधानमा यहाँहरूको सक्रिय र सहभागितामूलक सहयोगको चाहिँ अपेक्षा गर्दछौँ। कर सप्ताह समापनको सिलसिलामा हामीले विभिन्न जिल्लामा हाम्रो आन्तरिक राजस्व कार्यालय धरानको कार्यक्षेत्र अन्तर्गतका तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा र धरान उपमहानगरपालिका र बराज नगरपालिकाको वडा नम्बर 1 देखि 7 सम्म जुन हाम्रो कार्यक्षेत्र छ त्यहाँ विभिन्न ठाउँमा हामीले 4वटा करदाता शिक्षा तथा करदाता सम्मान कार्यक्रम आयोजना गरेका छौँ र यहाँ सबै क्षेत्रमा जहाँ जहाँ हामीले कार्यक्रम लिएर गयौँ त्यहाँ त्यहाँ उद्योग वाणिज्य सङ्घले हामीलाई सक्रिय सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग चाहिँ अतुलनीय छ। उहाँहरूले यस्तो अवस्थामा पनि, व्यापारमा मन्दी आएको अवस्थामा पनि उहाँहरूले हाम्रो कार्यक्रममा आफ्नो सक्रिय सहभागिता जनाइरहनु भएको छ। उहाँहरूले कर प्रशासनप्रति आशा पनि देखाइरहनु भएको छ, भर पनि देखाइरहनु भएको छ र कर प्रशासनसँग उहाँहरू जुन हातैमालो गरेर अगाडि बढ्न चाहिरहनु भएको छ, त्यसको लागि कर प्रशासन यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर यति हुँदै गर्दा पनि हाम्रो कार्य जिम्मेवारी, हामीलाई तोकिएको काम, कर्तव्य, अधिकार र सीमाले गर्दा केही कुराहरू यहाँहरूका र हाम्रो बिचमा अवश्य फरक छन्, तर त्यो फरकलाई हामीले आफ्नो जिम्मेवारी पुरा गर्ने सिलसिलामा इमान्दारीपूर्वक कानुनको कार्यान्वयन गर्नेछौँ। कुनै पनि करदातामाथि कर प्रशासनले अनावश्यक दबाब र प्रभाव चाहिँ सिर्जना गर्ने छैन भन्ने पनि मैले यहाँहरूबिच प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले आफ्नो कर्तव्य पालनको सिलसिलामा कानुनले तोके बमोजिमका विधि र प्रक्रियालाई इमान्दार साथ चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नेछौँ। कुनै पनि करदाताको गुनासो सुन्ने कुरामा हामी पछि चाहिँ हट्ने छैनौँ, तर करदाताले जायज गुनासो लिएर आउनु पर्यो। करदाताले आफ्नो चाहिँ पीर मर्काको यथार्थ तथ्य र प्रमाणमा आधारित भएर आउनुहुन्छ भने उहाँहरूका सबै गुनासाको हाम्रो तर्फबाट सम्पन्न गर्न सकिने अपरेसन लेभलको समस्या हामी नै आफै प्रयास गर्नेछौँ। नीतिगत समस्या हामीभन्दा माथि तालुक निकायमा चाहिँ फरवर्ड गर्नेछौँ भने अरू कार्यान्वयन स्तरमा रहेका सानातिना समस्यालाई हामीले बसेर एक आपसमा रहेका मत विषमतालाई छलफल गरेर त्यसको सही निष्कर्ष निकाल्नेछौँ भन्ने पनि मैले यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यति हुँदै गर्दा अघि केही कुराहरू यहाँ उठे। एउटा चाहिँ उद्योग वाणिज्य सङ्घ धरानबाट सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले 3-4वटा कुरा चाहिँ उठाउनु भएको छ र यसमा हामीले अनौपचारिक छलफल पनि गरेका थियौँ। एउटा अनुगमनमा सहकार्य गर्न सके राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। केही हाम्रा कानुनी बाध्यता छन्, कानुनी सीमा छन्, जुन जुनमा हामीले तपाईँहरूलाई चाहिँ अनुगमनमा सहकार्य गर्न मिल्छ त्यसमा हामी अहिले पनि सहकार्य गर्न तयार छौँ र हजुरहरूसँग नै सहकार्यमा अनुगमन गर्ने निकाय कुरामा हामी यसमा चाहिँ सहकार्य गर्नेछौँ। अर्को कर मिलानको व्यवस्था भन्नुभएको छ, यसको बारेमा हामीले विभागको IT सेक्सनसँग चाहिँ सम्पर्क गरेर यसको सकेसम्म हाम्रो तर्फबाट सही निकास निकाल्नेछौँ।
एउटा उहाँले के भन्नुभएको छ भने स्टक परीक्षण गर्ने सिलसिलामा समयमा चेक गर्ने भनेर भन्नुभएको छ। तर मलाई लाग्छ म आएपछि हामीले स्टक परीक्षणको सिलसिलामा बेलुका 4-5 बजे गएर व्यवसायीलाई दुःख दिने, उसको कारोबारलाई हस्तक्षेप गर्ने गरी चाहिँ हामीले गरिएको छैन। यो कुरा म यहाँलाई पुनः स्पष्ट चाहिँ गर्न चाहन्छु, किनभने कुनै व्यवसायीले तपाईँलाई गलत क्रियाकलापले सूचना चाहिँ गलत दिन सक्नुहोला, तर हामीले कार्यालयको तर्फबाट कुनै पनि हाम्रो साथीहरूले आजको दिनसम्म त्यो कुरा चाहिँ हाम्रो साथीहरूबाट कमी कमजोरी चाहिँ व्यवसायको व्यापार व्यवसायमा अवरोध सिर्जना गर्ने गरी भएको अवस्था छैन। र कतिपय अहिले पछिल्लो समय आएको सुन चाँदीको अनुगमन अलि जटिल हुँदै गएको छ, त्यसलाई कानुन पनि त्यही किसिमले बन्दै गएको छ, नियमावली निर्देशिका पनि त्यही किसिमले अलिक कडा हुँदै गएको छ। त्यसमा पनि हामीले सुन चाँदी व्यवसायीहरूलाई पनि 2-3 पटक हामीले ल्याएर यो हुँदैछ है तपाईँलाई, अब हामीले यो उल्लङ्घन हुँदा यति यति जरिमाना हुन्छ, हजुरहरूले आफ्नो रेकर्डलाई चाहिँ अब व्यवस्थित गर्नुहोस्। हिजो जसरी गरेको भए पनि अब चाहिँ तपाईँहरू कानुनको दायराभन्दा बाहिरबाट जाँदा तपाईँलाई पनि अप्ठ्यारो हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ। हामी त कानुनले बाँधिएका हुन्छौँ, जे गर भन्यो त्यही गर्न बाध्य हुन्छौँ भनेर हामीले उहाँहरूलाई पनि पटक पटक चाहिँ गरेको अवस्था छ। त्यसो भएर यसमा चाहिँ हजुरहरूसँग आएको चाहिँ जुन सूचना छ त्यो चाहिँ गलत सूचना हो भन्ने चाहिँ मैले जानकारी गराउन चाहन्छु। अर्को एउटा चाहिँ हाम्रो आजको विशिष्ट अतिथि भूपेन्द्र सरले उठाउनु भएको छ, एकदम जायज प्रश्न उठाउनु भएको छ। उहाँले के उठाउनु भएको छ भने भ्याट बिल लिँदाखेरिमा चाहिँ थप पैसा लाग्छ भनेर भनिन्छ, यो हामीले अझै पनि भोगिरहेछौँ भनेर उहाँले जुन उठाउनु भएको छ, यो कर प्रशासनको तर्फबाट हामीले हरेकचोटि करदाता शिक्षामा हामी उद्योगिक व्यवसायीहरूलाई हामीले जानकारी गराइरहेका छौँ। तर व्यवसायीहरूले अझै पनि चाहिँ बिल जारी गर्नुको सट्टा चाहिँ भ्याट बिल लिनुभयो भने थप पैसा लाग्छ भनेर भन्नुभएको छ। यो सरासर चाहिँ कानुनी रूपमा गैर कानुनी हो र यो चाहिँ करको दृष्टिकोणबाट चाहिँ कर चुहावट र आर्थिक अपराधको दृष्टिकोण हो। यसलाई तपाईँ हामी सबै मिलेर हरेक व्यवसायीलाई भ्याट बिलमा माग्दाखेरिमा कारोबारको सही बिल बिजक जारी गर्नुपर्छ। अब भ्याट बिल मागेको आधारमा थप कर लाग्दैन भनेर हामी उपभोक्ता, उद्योगिक व्यवसायी र कर प्रशासन सबैले संयुक्त रूपमा हातैमालो गरेर अगाडि बढ्नुपर्नेछ। र केही रहेका कमी कमजोरी कुनै व्यवसायीले भनेका यदि गलत क्रियाकलाप छन् भने यो गलत हो है। हामीले करदातालाई, उपभोक्तालाई, कर प्रशासनलाई, कर्मचारीलाई कसैलाई पनि बिल लिँदा थप कर लाग्छ भन्न पाइँदैन, यो हामीले भन्नु पनि हुँदैन भनेर सूचना प्रवाह गर्नुपर्नेछ। हामीले हाम्रो तर्फबाट गरेकै छौँ। यसमा उद्योग वाणिज्य सङ्घ सम्पूर्ण वस्तुगत सङ्घ सङ्गठन साथीहरू उहाँहरूले चाहिँ भरपुर सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अर्को दर्ताको कुरा चाहिँ पनि उहाँ चाहिँ सरले उठाउनु भएको थियो। अब हामीले उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्य सङ्घ धरान उपमहानगरपालिका र आन्तरिक राजस्व कार्यालय धरानको बिचमा समन्वय गरेर जुन जुन व्यवसायहरू चाहिँ दर्ता हुनुभएको छ धरान उपमहानगरपालिकामा ती व्यवसायहरू चाहिँ कर प्रशासनमा पनि दर्ता हुन पर्यो र जसले पनि त्यो चाहिँ कर प्रशासनमा कर तिर्नुहुन्छ उहाँहरूले चाहिँ नगरपालिकामा तिर्नुपर्ने कर पनि तिर्नु पर्यो। यो एक आपसमा हामी चाहिँ आपसी सहकार्यमा अगाडि बढौँ भनेर हामीले एक दुई चरण चाहिँ छलफल पनि गरेका छौँ मौखिक रूपमा। अब यसलाई चाहिँ हामीले नेक्स्ट विकबाट चाहिँ हामी सहकार्य गरेर कुन कुन दिन कसरी लैजाने, करदाता शिक्षा पनि संयुक्त रूपमा लैजाने भनेर हामीले छलफल गर्दैछौँ। यसलाई चाहिँ हामी सँगसँगै अगाडि बढाउने चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु उहाँसँग मैले। र अर्को चाहिँ करको भुक्तानीको विषयमा हिजो हामी ठेकदारी प्रथाबाट सुरुवात भएको नेपालको कर प्रशासन आज स्वयं निष्कासनमा स्वयं कर प्रणालीमा पुगिसकेको अवस्था छ। यहाँहरूले आफ्नो कर आफैले घर बसी बसी तिर्न सक्नुहुन्छ। कर भुक्तानी गर्नको लागि कार्यालयसम्म धाउनु पर्ने अवस्थाको पनि अन्त्य भइसकेको छ र जो जो साथीहरूले आफ्नो कर चाहिँ आफै तिर्न सक्नुहुन्छ उहाँहरूले आफै घरै बसेर तिर्नुहुन्छ र नसक्नेले हामीसँग सोधेर अरू कर लेखा परीक्षा कर र कर सहयोगीसँग सोधेर पनि आफ्नो उसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसपछि यहाँहरूले नै उठाउनु भएको राज्यको सबै कुरा गभर्नेन्स, डेभलपमेन्ट र सर्भिस डेलिभरी जिडिएसमा नै चाहिने भनेको पैसा हो र त्यो पैसा चाहिँ राज्यको तर्फबाट प्राप्त हुने पैसा भनेको करको माध्यमबाट मात्रै राज्यलाई प्राप्त हुन्छ र यहाँहरूले नै यहाँहरू हामी सबैले तिरेको करबाट नै हाम्रो बाटोघाटो पुल पुलेसादेखि विद्यालय, अस्पताल सबै क्षेत्रका चाहिँ क्रियाकलापमा सञ्चालन हुने स्रोत भनेको चाहिँ आन्तरिक स्रोत हो। आन्तरिक स्रोत पुग्न नसकेको कारणले गर्दाखेरिमा हामीले दिनलाई पनि पहिला कमाउनुपर्छ, खर्च गर्नुभन्दा अगाडि चाहिँ कमाउनुपर्छ भने जस्तै राज्यले पनि आफूले आम्दानी गर्न नसकेको अवस्थामा उसले कमाउन वितरण गर्न नसकेको अवस्था छ। यसमा यहाँहरू हामी सबैको योगदान रह्यो, राज्य सम्पन्न भयो, सबल भयो, राज्य आर्थिक रूपमा चाहिँ सबल भयो भने उद्योगिक व्यवसायीलाई गर्नुपर्ने सहयोग, आम सर्वसाधारणलाई गर्ने सहयोग र सबै क्षेत्रमा विपन्न तथा कमजोर वर्गका मानिसहरूलाई जो आर्थिक रूपमा कमजोर हुनुहुन्छ उहाँहरूलाई गर्ने सहयोगमा पक्कै पनि बढोत्तरी गर्दै जानेछ। र विगतका चाहिँ विश्वका सम्पन्न राष्ट्रले पनि करको माध्यमबाट नै स्रोत सङ्कलन गरेर आम नागरिकलाई वितरण गरिराखेको कुरामा यहाँहरू र हामी सबै विदितै छौँ। र राज्यको उपस्थिति जहिलेबाट भयो, कर प्रणालीको उपस्थिति पनि राज्य सञ्चालनको सिलसिलामा त्यहीबाट सुरु भएको हो। र तपाईँ हामी सबैलाई जन्मभन्दा अघिदेखि मृत्यु पर्यन्तसम्म पनि राज्यको आवश्यकता पर्छ र त्यो सबै कुरा सञ्चालन गर्ने भनेको करको माध्यमबाट हो। यो करको सञ्चालन गर्ने सिलसिलामा यहाँहरू हामीले सबैले चाहिँ सहयोग गर्नुपर्छ। तपाईँ हामीले नै तिर्ने हो राज्यलाई, तपाईँ हामीले मात्रै कसले तिर्न सक्छ, यो कुरालाई पनि हामीले मनन गर्न जरुरी छ। र एउटा भूपेन्द्र सरले असाध्यै महत्त्वपूर्ण विषय पनि उठाउनु भएको छ र त्यो चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यूले उठान गरेको विषयको प्रसङ्गमा पनि जायज छ। उहाँले के भन्नुभएको थियो भने 100%को व्यापार अहिले 20-30%मा झरिरहेछ, त्यसले गर्दाखेरिमा उद्योगिक व्यापारीलाई मर्का छ भन्नुभएको थियो। यसलाई उहाँले भूपेन्द्र सरले कसरी प्रश्न पारिदिनु भयो भने हाम्रा उपभोक्ताहरू नै बाहिर गइरहेका छन्, हाम्रा आम चाहिँ नागरिक नै करिब 1 करोड त औपचारिक रूपमै देश बाहिर छन् भनेर बेला बखत चाहिँ तथ्याङ्क आइरहन्छ, न्युजमा आइरहन्छ। हाम्रो उपभोक्ता घटेको कारणले, उपभोग घट्यो, उपभोग घटेको कारणले व्यापार व्यवसाय पनि घटेको हो। यो कुरामा हाम्रो आम नागरिकलाई कसरी देशभित्र नै रोकेर राख्न सकिन्छ, यसमा तपाईँ हामी सबैको उद्योगी व्यापारीदेखि राज्य सञ्चालनका सबै तह र तब्काको चाहिँ एकमुष्ट र समन्वयात्मक सहकार्यको चाहिँ जरुरी छ। यति भन्दै यहाँहरूले आज उठान गरेका सम्पूर्ण कर प्रशासनसँग रिलेटेड कर प्रशासनको तर्फबाट अपरेसन लेभलमा सम्पन्न गर्न सकिने हरेक क्रियाकलापको हामीले यहीँबाट समाधान गर्नेछौँ। नीतिगत रूपका विषयलाई हामीले विभाग र मन्त्रालयमा पत्राचार गर्नेछौँ र करदाता शिक्षाको सम्बन्धमा यहाँहरूलाई हामीले यो साल लगाइसकेपछि पनि हामीले 13वटा करदाता शिक्षा चाहिँ सम्पन्न गरिसकेका छौँ। आगामी वर्ष चाहिँ असारसम्म हामी अझै 12-15वटा करदाता शिक्षा सञ्चालन गर्ने हाम्रो लक्ष्य नै छ। यति यी सबै गरिसकेपछि करको सम्बन्धमा रहेका दुविधा यहाँहरूलाई चाहिँ हामीले हटाउने भरमग्दुर प्रयास गर्नेछौँ। र यति भन्दै गर्दा आर्थिक ऐन 2081 ले ल्याएका छुट सहुलियत सम्बन्धीका जुन प्रावधानहरू छन् त्यसको उपभोग गर्ने अवधि ढुवानी सेवाको कारोबार गर्ने करदाताको लागि 81 साल मङ्सिर मसान्तसम्म छुट सुविधा उपभोग गर्ने अवधि रहेको हुँदा ढुवानी सेवाको कारोबारलाई यहाँहरू सबैले त्यसको सूचना प्रवाह गरिदिनु हुनेछ र उहाँहरूले चाहिँ 81 साल मङ्सिर मसान्तभित्र त्यो सुविधा उपभोग गर्नुहुनेछ भने आयकरको दायरामा नआएका र विवरण बुझाउन बाँकी भएका करदाताहरूले 81 साल फागुन मसान्तसम्म जुन छुट सुविधाको उपयोग गर्ने अवधि रहेको छ त्यहाँसम्म यहाँहरू सबैले यस टोलमा छरछिमेकमा आफ्नो जिल्लामा रहेका सम्पूर्ण उद्योगी व्यवसायी करदाताहरूलाई आफ्नो विवरण अद्यावधिक गर्न, करको दायरामा आएर दर्ता गरेर आफ्नो कारोबारलाई व्यवस्थित रूपमा कानुनी रूपमा सञ्चालन गर्नको लागि चाहिँ जानकारी प्रवाह गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसमा यहाँहरूसँग हामीले अझै पनि हातेमालो र सहकार्य गरेर अगाडि बढ्नेछौँ। आगामी दिनमा पनि हामीले मङ्सिर पुस माघमा 3 महिना एउटा अभियानको रूपमा सञ्चालन गर्नेछौँ भने जसले भ्याट मुहकरमा दर्ता हुनुभएको छ र मुहकर विवरण र मुहकर दाखिला गर्न बाँकी रहेको छ उहाँहरूले पनि यो सुविधा चाहिँ 81 साल फागुन मसान्तसम्म उपयोग गर्न सक्नुहुन्छ। तर उहाँले 80 साल असार मसान्तभन्दा अगाडिको मुहकर विवरण चाहिँ दाखिला गर्दा सोमा लागेको शुल्क 100% र ब्याजमा 50% छुट पाउनुहुनेछ। त्यो पनि त्यो समयभित्र त्यो सुविधा उपभोग गर्नुहुनेछ। त्यसको लागि यहाँहरू सबैको आज उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ मिडियाकर्मी साथीहरू, चाहिँ करदाता साथीहरू, उद्योग वाणिज्य सङ्घका चाहिँ पदाधिकारी साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा राख्दै आजको यो कार्यक्रमलाई सफल बनाउन यहाँहरूले जुन आफ्नो समय दिनुभयो, जुन यहाँहरूले आफ्नो अमूल्य योगदान दिनुभयो, यो कर सप्ताह चाहिँ सम्पन्न गर्न यहाँहरूले आफ्नो तह र तब्काबाट पुर्याएको योगदानको उच्च कदर र सम्मान गर्दै यो कार्यक्रम यहीँ समापन भएको चाहिँ घोषणा गर्दछु।